यो चाहिँ सिटमा बस्ने मान्छेले सबैले सिट बेल्ट बाँध्नु पर्ने हुन्छ।
ए राम्रो छ त।
ए यहाँदेखि चाहिँ माइकदेखि अनुरोध गर्न सकियो, सूचना गर्न सकियो।
यहाँबाट चाहिँ अनुरोध गर्न सकिन्छ, सिटमा बस्ने सबै
हजुर,
बेड चाहिँ खोइ कहाँ आफै लिएर आउनु पर्ने कि के?
यात्रु वाहकहरूले चाहिँ सिट बेल्ट बाँध्नु अनिवार्य आवश्यक छ भनेर जानकारी गराउँछ।
बेड चाहिँ आफै लिएर आउने कि के गर्नु?
यहाँ छेउमा प्रकाशजी हुनुहुन्छ र यहाँ स्वास्थ्य शाखा र हाम्रो योजना शाखाका दुवै हाकिम साहबहरू हुनुहुन्छ।
यहाँ
र तपाईँलाई कस्तो लागिरहेछ यो बसभित्र अहिले प्रवेश गर्दाखेरि?
अब कुदेर कहीँ घुम्न जान पाइयो भने राम्रै लाग्छ,
अहिले यसको उपभोग गर्न पाइएको छैन नि त सेवा।
उपभोग गर्नु पाएको छैन।
सिट चाहिँ 15वटा मात्रै अघि हामीले गन्दाखेरि भेटेको थियौँ। अहिले यो पनि सिट हो भन्ने कुरा गर्नुभएको छ। यो फोल्डिङ सिट रहेछ, योसँग 18वटा पुग्ने रहेछ सिट।
ऊ अर्को
यहाँ हाम्रो खगेन सर पनि आइपुग्नु भएको छ। यसरी अटोमेटिक रूपमा चाहिँ ढोका पनि यसरी खोलिन्छ, अटोमेटिक रूपमा ढोका बन्द भयो, ढोका खोलियो भनेपछि सबै यो कन्ट्रोल चाहिँ त्यहाँदेखि गर्नु सकियो होइन त।
सबै चाहिँ यहीँबाट गर्न सकिन्छ।
यो बटन यहाँ थिचेपछि ढोका अन अफ हुने होइन,
उता ढोका खुल्छ।
खोइ के हो के हो, जम्मा 15वटा सिट रहेछ।
ढोका क्लोज भयो। अब फेरि त्यो बटन थिच्नुहुन्छ अनि ढोका ओपन भयो।
म त पुरै लामो पो होला भन्दै थिएँ।
र यहाँ सिसी क्यामेरा रहेको छ। सिसी क्यामेरामा अघि पनि देखाएको थियौँ हामीले 4वटा सिसी क्यामेरा। यहाँ 3टा छ भने यहाँ 4वटा छ। र बसको गतिविधिहरू सबै चाहिँ यो सिसी क्यामेराले कैद गर्न सक्छ। साथै बसदेखि बाहिरको गतिविधिलाई पनि, रोडको गतिविधिलाई पनि यो सिसी क्यामेराले कैद गर्न सक्छ। र
यसले पनि एउटा उयो गर्ने
बसको यो ड्राइभरको सिट पनि निकै लग्जरी रहेको छ होइन।
गीत गाउने भएर म त लामो पुरै उ पो होला भन्दै थिएँ।
भनेपछि यो ढोका खोलो भने चाहिँ कुद्दैन, ढोका बन्द गर्नु पुरै फुल सेफ्टी हुनु पर्यो।
त्यही त,
यो सूचना मनोरञ्जनात्मक सबै कुराहरू यो एलइडीमा चाहिँ चलाउन सकियो होइन।
चल्न त अब तपाईँलाई गाडीको ढोका खुलेपछि सिस्टमै सबै ब्लक हुँदो रहेछ क्या।
यो ढोका खोल्यो भने बस सञ्चालन नहुने रहेछ कि, नचल्ने रहेछ, बस अटोमेटिक अफ हुने रहेछ ढोका खोल्ने बित्तिकै होइन त। अब यसको रुटको विषयमा भने अहिले थप जानकारी आएको छैन। यसको औपचारिक जानकारी भने नगरपालिकाले दिने नै छ। अहिलेलाई चाहिँ भने तपाईँहरूलाई बसको सेवा सुविधा र बसको भित्रको अवस्थालाई हामीले देखायौँ। र बस साँच्चै नै सुविधा सम्पन्न बस रहेको छ, आधुनिक बस रहेको छ। यो माथि उयो पनि रहेछ नि त होइन, त्यो एलइडी लेखिने के, अनि त्यसपछि त्यो उयो पनि लेखिन्छ होला नि त, रुट पनि लेखिन्छ होला नि त्यहाँ। मेयर साहब पनि आइपुग्नु भएको छ बसको अवलोकन गर्न।
नम्बर त सेतै हाल्नु, सेतै नम्बर हाल्नु कहाँ नि हामीले चलाएको अनि रातो हाल्नु, हामीले चलाएको गाडी त सरकारी नै हो नि।
यातायातले के भन्छ?
के भन्छ अरू नगर बसहरूको
यातायातले के भन्छ? यातायातमा पनि निर्भर हुन्छ होला ल। यातायातले
अब के भन्छ खोइ, अब त्यसमा त बुझ्नै पर्ने।
सरकारी गाडी हो यो। 3 4 5
18वटा सिट रहेछ यहाँभित्र। यो फोल्डिङ सिटसँग चाहिँ 18वटा गर्नु रहेछ क्या,
7 8 9 10 11 12 13 14 15 16 17, पछाडि कतिवटा छ?
18 भयो। यो 1 2 3 4 5वटा हो।
5 6 7 8 9। अनि
यो अटोमेटिक अन अफ हुँदो रहेछ। र अहिले मेयर साहबले पनि गाडीको अवलोकन गर्नुहुँदैछ। गाडी आएपछि अवलोकन गर्नुभएको थिएन है सर?
यो सिटै हो यो
सिटै रहेछ सर, यो फोल्डिङ सिट रहेछ कि दुईवटा, यो दुईवटा चाहिँ फोल्डिङ सिट।
सिट सामान। अनि बिचमा उभिने,
बिचमा यहाँ उभिन पनि मिल्यो, स्पेस निकै ग्याप रहेछ,
यो उभिने हो। उभिनको निम्ति 1 4
करिब 3 6 12वटा,
5 12, 18, 19 जना यो उभिनेको लागि हो नि यो।
12वटा।
यसको ढोका चाहिँ बिग्रेको रहेछ सर।
यसको रुटको विषयमा चाहिँ निर्णय गर्नुहुन्छ होला नि सर?
गाडी नबढ्ने रहेछ अगाडि, यसलाई थिचेरै ल्याउनु पर्ने रहेछ। पछि 6 गते काठमाडौँ चाइनाबाट मान्छेहरू आउने रहेछ। 6 गतेसम्म यो गाडी चाहिँ नचलाइदिनु, यतिकै राखिदिनु, स्टार्ट पनि नगरिदिनु भन्ने कुरो भएर चाहिँ
भनेपछि यो रुट पनि पछि मात्रै तय हुन्छ होला। सञ्चालन गर्ने विषय र यसको रुटको विषयमा चाहिँ नगरपालिकाको कार्यपालिका बैठकले नै तय गर्छन् भन्ने लागेको छ मलाई पनि। र अहिले मेयर साहबसँगको जानकारी अनुसार कसरी सञ्चालन गर्ने, रुट कहाँदेखि कहाँसम्म लग्ने भन्ने कुरा अहिले तय भइसकेको छैन।
कति छ राजकुमार क्लियरै?
यो चाहिँ अझै 6 दिन चाहिँ यतिकै राख्नुपर्ने भएन, त्यसपछि पनि त निर्णय हुन्छ, निर्णय भएर सञ्चालन हुनु पनि टाइम लाग्ने रहेछ।
6 दिन यतिकै राख्ने। अनि उता चाइनाको प्रतिनिधि र काठमाडौँ आएर यहाँ आइसकेपछि सबै फेरि उनीहरूले एकचोटि चेक जाँच गरेर फेरि चेक जाँच गर्छन् उनीहरूले, त्यो भन्ने कुरो उताबाट भनेको छ।
ए यो चेक जाँच गर्ने, ए ग्राउन्ड क्लियरेन्स कति रहेछ यसको?
अनि यो पछाडि कति
यहाँ स्थानीयहरू साथीहरू आइपुग्नु भएको छ, स्थानीय युवाहरू।
होइन, तल निहुरेर हेर्नु,
सुरेनजी,
निहुरेर हेर्नु।
लु हाम्रो बेलबारीमा नगर बस इलेक्ट्रिक
नगर बस, विद्युतीय नगर बस आइपुगेको छ।
यति छ, यति हो।
पिठारीभन्दा अलिक सानो रहेछ होइन, ठुलो पनि अब ठुला टाढामा त हुँदैन नभए।
यति यति छैन,
होइन, यसको यति छ क्या।
70-80 mm हुन्छ अरू गाडीको, सबभन्दा धेरै त्यो टाटाको 120 mm।
यो हजुरको यो तलको छ नि, यो तलको यतिको रहेछ।
यसको ग्राउन्ड क्लियरेन्स हेर्दाखेरि त 190 माथि नै होला।
अलिकति यतै निहुरेर हेर्दै देखिन्छ यसो गरेर यतिमै देखिन्छ, यहीँ देखिहाल्छ। पत्तीहरूसम्म